कति वर्षपछि भेट भयो हाम्रो? अहिलेसम्म लिभिङ टुगेदरमा बसेको थियौ तिमी? कोसँग बसेको थियौ?
हाम्रो
भनेको चाहियो के बिहा गर्नलाई भनेको। हामी त प्रहरीको पनि वान्टेड, किनभने हामी त्यो कोरोनामा निस्किन दिएथेन नि त, अनि रासनहरू बाँड्न निस्क्यौँ के अरे हिमेश्वर र म। हिमेश्वर त प्रहरीको वान्टेडमा, सलुवालाई हेल्प गर्दा हामी त त्यही छर छिमेकको पनि वान्टेडमा।
खाली चाहियो क्या?
भाइलाई बुढी चाहियो, दिदीलाई बुहारी चाहियो, कुरा भनेको यो हो। र आत्ता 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 आत्ता। हाई गाइस, कति राम्री देखेको हो म त आज। वाउ, बखत म राम्री देखेछ?
ए मस्त।
बखत अहिले देखाउ न, मस्त राम्री देखेछ। बखतले फेरि यता हेर्नु, बखतसँग बिहा गर्ने मान्छे यति मिठो मिठो खान पाउँछ नि कसम। बखतले त यति खान्छन् होइन, यति मिठो मिठो पकाएर यति मिठो मिठो खाना पाउनुहुन्छ नि तपाईँले, त्यो मलाई मात्रै थाहा छ कसम हो। एउटा केटी वान्टेड फर बखत भाइ, मेरो भाइ हो नि त।
वान्टेड?
वान्टेड भनेको चाहियो के बिहा गर्नलाई भनेको।
ए
वान्टेड। अनि त्यसपछि यता देखाउ बखत दाइ बोल्दा।
वान्टेड भने त फेरि वान्टेड भने त फेरि ऊ पनि पर्छ नि त।
मोस्ट वान्टेड पर्छ होइन, त्यस्तो होइन भनेको, त्यो चाहियो के एउटा, किनभने बुहारी चाहियो नि त घरमा, आवश्यकता।
आवश्यकता।
भाइलाई बुढी चाहियो, दिदीलाई बुहारी चाहियो, कुरा भनेको यो हो। र हामी मिलीजुली खाना पकाउँदैछौँ। सलुले दाल पकाई, बखतले भात पकाउँछन्, म मासु पकाउँछु गाइज, हेर्न नबिर्सिनु होला। ढ्यान ढ्यान। साथीहरू, म चाहिँ पकाउन रेडी भइसकेँ। के भन्दाखेरि मटन। कसको लागि भन्दाखेरि ए एउटा गिद्ध यहाँ भाइ गिद्ध, यता भाइ गिद्ध देखाइदेऊ, भाइ गिद्ध, छोरी गिद्ध देखाइदेऊ,
भाइ गिद्ध देखाइसकेँ मैले। यी छोरी गिद्ध यहाँ क्यामेरा अगाडि आएर उभिछिन्।
छोरी गिद्ध मुख, अनि छोरा गिद्ध देखाइदेऊ, छोरा गिद्ध। ल उनीहरूको लागि म पकाउँदैछु। गइसक्यो। बहुत मसलाहरू ल्याउन नुन सबै।
मेरो बोल्ने कुरा खोइ।
आत्ता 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 आत्ता। ल साथीहरू, पाक्दैछ। मिठो मिठो खान मन छ भने you can come. मेघाले पकाउँदैछु धेरै पछि आगोमा मस्त लाएर, ह्याप्पी भएर, खुसी मुडमा होइन, लिपस्टिक लाएर कति देखेको छु भनिदिनु होला। जस्तो मेरो लिपस्टिक गाढा बसेको छ, यो मासु पनि त्यस्तो गाढा पाक्दैछ ल गाइस। कस्तो पोलेको यार। हेर्नु त, गोडपेलाको अचार खान पाउँदैछु म आज धेरै पछि, जन्मेर गाउँघरतिरबाट पहिलोचोटि नै होला। ल गोडपेला, गोलबेडा हो कि गोलमेडा के
गोलमेडा ए गोमलेडा गोमलेडा गोलभेडा या तरिका
हेत्तेरिका है सलु।
गोलभेडा गोलभेडा गोमलेडा ओइ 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 ओइ
खाइस गोलबेडाको अचार, मासुको झोल जति गोलबेडाको अचारमा।
ए गोमलेडाको अचार अब दिदीले खान्छ।
मैले अघि नै भने म खान्न भनेर, खान्न म, पोलिसक्यो।
पोलिसक्यो ल म
दाल भात खान्छु म
टिपेर बनाइदियो नि त, एकैछिन पाकिहाल्छ होला है।
अहिले, गरम लाग्यो, म आफै गर्छु।
लास्टमा गरौँ न त।
परिहाल्छ सिटी सिटी लाउँदा।
होइन।
ल साथीहरू, मासु पाक्याङ्स, कति त पोलेर खाइसके बच्चा बच्चीहरूले, बखतले। अब यहाँ चाहिँ भात पाक्दैछ। भात चाहिँ यति मिठो पाक्दैछ कि यस्तो स्पेसल पाक्दैछ कि सबैको घरमा पाक्ने जस्तै है त। हाम्रो चाहिँ कति वर्षपछि भेट भयो बखत? कि महिनापछि कि वर्षैपछि है?
हाम्रो एक वर्ष, एक वर्ष भयो।
एक वर्ष। तिमी एकजना 5000 ल्याउनु त आम्मा
5,000 छैन त, कसम छैन, 200-300 होला मलाई त्यो त कसो त।
त अरू पैसा
तर निकाले होइन क्या, 5000 निकाले हो होइन। होइन होइन,
अरे न म त आम्माकोसम्म हान्छु अब। छैन क्या भाडा तिर्ने पैसा, कसम मलाई कस्तो पिर आजै सकियो 3-4 हजार।
कसम
भाडा तिर्ने पैसा छैन मसँग। है सलु, कस्तो
4000 दिन्छु।
कति वर्षपछि भेट भयो हाम्रो? अहिलेसम्म लिभिङ टुगेदरमा बसेको थियौ तिमी? कोसँग बसेको थियौ?
हाम्रो भेट भनेको ठ्याक्कै 1 वर्ष जति भयो होला। 5-6 महिना त गाउँमै बसेँ, अनि 2-3 महिना आफ्नो रुममा बसेँ, अनि त्यसपछि 1 वर्ष भयो। 1 वर्षपछि आज भेट भयो।
बल्ल याद आयो एक वर्षपछि फेरि ठ्याक्कै एक वर्ष 3 वर्ष।
याद त आइरहेको छ अब त्यो कुराहरू
ए त्यत्रो माइसाले मामा होइन मामा भन्दिनँ मलाई यस्तो रिस उठ्ने कि माइसाले रिप्लाई नदिए रिस उठ्ने।
त्यो यस्तो हो क्या दिदी तपाईँले
अनि माइसा त मेघा दिदीलाई फोन सोन छैन, मेघा दिदीको बिहाको लागि तिलहरी किने बखतले म त के हो त्यो त मलाई माइन्ड लाग्दैन। माइसाको फोटो झन् कसैले नहालिदिनु भनेर रिक्वेस्ट गरेको, उसको थम्बनेलमा त माइसाको फोटो देखेर रिस उठेर मलाई फेरि एकचोटि स्टेलाई उसले नराम्रो सोचेर हाल्दा त होइन, मलाई रिस उठ्छ कि छोरीको फोटो अरूले हालिदियो कि रिस है। अच्छा ल, हाम्रो भेट भयो, जे होस् रमाइलो हुन्छ भेट हुँदा है। बखत सबैजना पहिलाको याद आउँछ है।
आउँछ।
ओहो हल्ला होइन, कमायो सकायो, अर्को महिना आउन पाएन।
लकडाउनको याद आउँछ क्या मलाई लकडाउन,
ल मलाई पनि त्यही याद आउँछ, लकडाउनमै बिहा भएको हाम्रो है, लकडाउनकै याद आउँछ मलाई नि सबसे धेरै। कति थिए
त्योभन्दा अगाडिको लकडाउन,
मान्छे, कति थिए कोठामा भर्खर? ए त्योभन्दा ए मैले बुझेँ अहिले, त्यो अघिल्लो लकडाउनको याद आउँछ हामीलाई त।
अघिल्लो लकडाउन।
नि सलुहरूको काण्डले त हामीलाई त लहटेर बखतको कोठामा आएर लुकेर बस्यो नि त हामीलाई त। हामी त प्रहरीको पनि वान्टेड, किनभने हामी त्यो कोरोनामा निस्किन दिएथेन नि त।
त्यो बेला
अनि रासनहरू बाँड्न निस्क्यौँ के अरे हिमेश्वर र म। हिमेश्वर त प्रहरीको वान्टेडमा, सलुहरूलाई हेल्प गर्दा हामी त त्यही छर छिमेकको पनि वान्टेडमा जाउँ न थाल लिएर हेल्प गर के अरे छर छिमेकको पनि वान्टेडमा।
थाल चाहियो क्या सक्नु।
हामी त कम दुःख पाएको त्यतिखेर, हामीलाई त गाउँ निकाल प्रहरीले त्यस्तै फर्स्ट कोरोनामा त त्यतिखेर पत्रकार भनेर अनलाइन मिडियाको निस्किने भनेकै टाइम्स खबर नेपाल थियो होला। म र हिमेश सर आफ्नो गोजीबाट पनि 1-1.5 लाखको सामान किनेर दिएको त्यतिखेर, आफूलाई नहुँदा पनि त्यतिखेर त कमाउँदा नि कमाउँथेनौँ त्यही पनि। त्यही भएर त भगवान्ले हेर्छन् भनेको जस्तै अब यो के अरे उर्मिला रिजालहरू सलुको फ्यामिलीको चाहिँ इन्टरनेसनल न्युजै बन्यो हो नि त त्यतिखेर। त्यही भएर देश विदेशमा यिनीहरू हामी हुन्थेन भने अहिले यिनीहरूको चार परिवारै हुन्थेन होला सायद, त्यस्तो रेस्क्यु गरेको हो। ल मैले पकाएँ बखत भाइ भान्से यस्तै छ हाल बेहाल। सलु यो अफ गर न। सलु कस्तो रहेछ, मिठो छ? साँच्ची नुन सुन सब च्वाक छ? च्वाक छ, तातो छ हो। ल खाऊ कम कम।
स्टार्टिङ मात्र गर्ने हो।
यता अलि यता गर न मेरो सलु, अलि अझ यता हो त्यस्तो।
अतिको ठिक छ एकछिन है।
ल
नमस्ते साथीहरू, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा साथीहरू होइन। अब राति भइसकेको छ, दिदी धेरै पछि आउनु भएको छ, देखाइराख्नु भएको छ मलाई दिने अरे दक्षिणा होइन।
दक्षिणा बखतले दिएको दक्षिणा यो तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो लाग्यो भनिदिनुहोस् त। दक्षिणा यति धेरै पैसा, thank you बखत भाइ। तिम्रो ग्रह दशा मेरो ग्रह दशा, यो पैसा जहाँ जान्छ त्यहाँ नजाओस् कसैकोमा पनि भन्न चाहेँ।
ल ओके
र अब चाहिँ हामी राति भए पनि यहाँबाट फार्मबाट निस्किन लाग्यौँ, किनभने माइसाको स्कुल बिदा छ भोलि, त्यही भएर यहाँबाट ननिस्की नहुनेछ। अहिले रातिको 10 बज्न लागिसक्यो। सो हामी चाहिँ यहाँबाट जान्छौँ। माइसा स्कुटीमा गएपछि स्कुटीको चाबी कहाँ छ है सलु? यहाँ छ। हेलमेट लगाउँछौँ। ल बखत, thank you so much.
ओके ल हस्, राम्रोसँग जानु, ह्याप्पी साउन्ड।
हस् ओके, चुरा त पाइएन भाइकोबाट साथीहरू। ल अब पैसा पाइयो, अब हामी चाहिँ निस्क्यौँ। ल हिँड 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 बाबा आऊ, बाई बाई।
ल ल बाई बाई, राम्रोसँग जानु होइन। अब म त भात खाँदैछु है।
ल बाई बाई साथीहरू, फार्मबाट निस्क्यौँ माइसा।
ल
साथीहरू लाग्दैको अब हामी।
ल बाई बाई, सी you, चुप्पा, good night सबैजनालाई,
okay okay, bye bye
Bye bye bye,
bye.
bye bye.
बस्नु राम्ररी ल।
ल सोनु, ल ल।
ल राम्ररी बस ल, घर कुरेर हामी गयौँ।
ल बखत दाइ, अर्को पालो भेट्नुपर्छ।